विवाह विरुद्ध सपनाको सङ्घर्ष, सत्य घटनामा आधारित।
2072 सालको विनाशकारी भूकम्पपछि नेपालको एक गाउँ। 20 वर्ष मुनि गरिने तथा गराइने विवाहलाई बालविवाह भनिन्छ। यसले किशोर किशोरीको शारीरिक तथा मानसिक विकासमा नकारात्मक असर पार्छ। यसले उनीहरूको शिक्षा र भविष्यमा समेत असर पार्दछ।
बालविवाह भइहालेमा वा हुन लागेमा के गर्न सकिन्छ दिदी?
नजिकको प्रहरी कार्यालय, जिल्ला बाल कल्याण समिति वा बाल हेल्पलाइनको आपतकालीन पैसा नलाग्ने फोन नम्बर 1098 मा सम्पर्क गर्न सकिन्छ।
ए, बालविवाहले त बालबालिकाको जिन्दगी नै बिगार्ने रहेछ।
सपना, यता आऊ त छोरी। यसपालिको भूकम्पले सबै सम्पत्ति लगिहाल्यो, कमाइ पनि छैन। तिमीलाई विद्यालय पठाउन नसकिने भयो। एउटा केटाको कुरो आएको छ, मैले हुन्छ भनिदिएँ।
आमा, मलाई अहिले विवाह गर्नु छैन। मलाई पढेर नर्स बन्नु छ।
तिम्रो बुवाले वचन दिइसक्यो छोरी। मैले तिम्रो बुवाको वचनलाई नाइ भन्न सक्दिनँ। बिहे त तिमीले गर्नै पर्छ।
म त स्कुल पनि जान पाइनँ। मेरो नर्स बन्ने सपना पनि पुरा नहुने भयो। मैले मेरो जीवन यत्तिकै खेर जान दिनुहुन्न।
बाल हेल्पलाइनको आपतकालीन पैसा नलाग्ने फोन नम्बर 1098 मा सम्पर्क गर्न सकिन्छ।
के यो बाल हेल्पलाइन हो?
हो, यो बाल हेल्पलाइन हो।
मेरो नाम सपना हो।
म तपाईलाई के सहयोग गर्न सक्छु? प्रहरीमा मुद्दा दर्ता गर्नुपर्छ र अदालतमा जानुपर्छ।
महोदय, मेरो बाल विवाह भयो। मलाई न्याय दिनुस्। बालविवाह सामाजिक अपराध हो। यो गैरकानुनी कार्य हो। यसले बालबालिकाको स्वास्थ्यमा नराम्रो असर पार्दछ। यसले बालबालिकाको सामाजिक मनोविज्ञानमा गम्भीर असर पुर्‍याउँछ। यसले बालबालिकाको शिक्षाको अधिकारमा हानि पुर्‍याउँछ। यसले छिटो गर्भवती हुने सम्भावना बढाउँछ र आमाको प्रजनन स्वास्थ्यमा नराम्रो असर पार्दछ। कलिलो उमेरमा आमा बन्नु भनेको जीवनमा खतरा निम्त्याउनु हो। यसबाट आमा र बच्चाको मृत्यु हुने खतरा वयस्कको तुलनामा 5 गुणा बढी हुन्छ। यसले सानो उमेरमा बुहार्तनको पीडालाई निम्त्याउँछ। संरक्षकको मन्जुरी भए 18 वर्ष र संरक्षकको मन्जुरी नभए 20 वर्ष उमेर नपुगी विवाह गर्नु गराउनु हुँदैन। बालविवाह गर्ने गराउने मध्ये उमेर पुगेका मुख्य व्यक्ति र पुरोहित, लमी समेतलाई अधिकतम 3 वर्ष कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुन्छ।
म के भन्नु गुरुबा, सुशीला पढ्छु, म असल मान्छे बन्छु बा भन्छी, बिहे गर्न के मान्ने र अहिले?
अब केटाकेटीले मान्ने नमान्ने भन्दा पनि नि मुख्य कुरो भनेको उनीहरूको उज्जवल भविष्यको लागि बाबुआमाले सोच्ने कुरा हो साइँ।
त्यो त हो गुरु, तर।
तर सर केही होइन, केटो असल छ, घर परिवार पनि असाध्यै राम्रा छन्। केटो यसो सहर गएर पढ्दै थियो, त्यहाँ साथी सङ्गति अलि त्यस्तै भए भनेर चाहिँ जो बाबुआमाले बिहे गरिदिन खोज्या हुन्। अब कुरो के लुकाउनु, मुख्य कुरो भनेको चाहिँ के हो भनेदेखि केटोमा कुनै पनि खोट छैन।
कुरो असाध्यै राम्रो छ गुरु।
म एकचोटि घर सल्लाह पनि गर्छु, छोरीलाई नि सोध्छु, त्यसपछि कुरो टुङ्गाउँला नि त।
ल ठिकै छ। अब यति राम्रो केटो हातबाट उम्किन नदिएकै राम्रो। अब मुख्य कुरा भने के हो भने मैले खबर चाहिँ बेलैमा पाऊँ त। नारायण नारायण।
माइजू नमस्कार।
नमस्कार।
के भन्नु माइजू, सुशीलाको बिहेको कुरा आइरहेछ, के गरौँ गरौँ, म त दोधारमा परेँ माइजू।
होइन, के भन्नुभएको भान्जा अब यस्तो कुरा? अहिले सुशीलाको बिहा गर्ने बेला कहाँ भएको छ र? त्यसको अहिले उमेरै पुगेको छैन। अहिले यो आमा बन्ने उमेर होइन, अहिले स्कुल जाने बेला हो। त्यसमाथि 20 वर्ष नपुगी बिहा गरिदिँदा कानुनले जाग्छ त जेलमा।
तँलाई एउटा कुरा सोध्नु थियो। स्कुलमा नि गाई गई हल्ला सुने, मिलनसँगको तेरो कुरा के हो? नडाटी भन् त।
तैँले जे सुनिस् त्यो ठिक सुनिस्। मिलनको र मेरो जात मिल्दैन, जात नमिलेपछि बाउले बिहे गरेर दिँदैन, त्यसैले भाग्ने हो म त।
जान्छेस् पहिला, मिलनले नि भाग्छ? त्यसको त पढाइ नै राम्रो छ त।
मेरो बिहे अर्कैसँग होला भनेर उसैले त भाग्ने भनिरहेछ।
तिमीहरूको बुद्धि चाहिँ सत्यानाशै भएछ। हेर, तेरो साथीको नाताले म सधैँ तेरो भलो चाहन्छु। अहिले हाम्रो उमेर नै कति भएको छ र भन् त? अहिले त हाम्रो पढ्ने बेला हो, पहिले पढाइ सक। मिलनले नै आफ्नो पढाइ सक्छ। दुवैजना आत्मनिर्भर बन, आफ्नो खुट्टामा आफै उभिनु अनि गर्न बिहे। बिहेको बारेमा सोच्ने उमेर नै होइन हाम्रो, हो कि होइन? ल त आफै भन् त।
म मिलन बाहेक अरू कोहीसँग बिहा गर्दैन, तर हाम्रो जातै मिल्दैन, त्यही भएर।
म तेरो बुवासँग कुरा गर्छु, तर तैँले भने कुरा बुझ्नुपर्छ। यो उमेरमा बिहे गरेर भोलि दुई जिउकी हुन सक्छस्। आमा बन्नलाई कम्तीमा पनि 22-24 वर्षको उमेर पुग्नुपर्छ। अनि यो उमेरमा बच्चा जन्माउँदा आमा र बच्चा दुवैको स्वास्थ्यमा समस्या आउन सक्छ, ज्यानै जान पनि सक्छ। अनि फेरि उपचारका लागि सहर लानु पर्यो भने के सासू ससुराको मुख ताक्छेस्? अनि सासू ससुराले चाहिँ छोरालाई जेसुकै गर भन्यो भने?
तैँले जे जे भन्छस् त्यही त्यही हुन्छ भन्ने के छ र? त्यस्तो नहुन पनि सक्छ।
तँ सितिमिति मान्दिनस् भन्ने मलाई थाहा थियो। ला यो हेर।
कलिलो उमेरमा बिहा गर्दा किशोरीको ज्यान जोखिममा। आमा, अनि पायल, पायलको ज्यान जोखिममा?
सानै उमेरमा गर्भ रह्यो, बच्चा जन्माउन नसकेर बिचराको झन्डै ज्यान गयो।
मैले कुरा बुझेँ सीमा, अब म सक्षम नभइकन बिहा गर्दिनँ। म मिलनलाई सम्झाउँछु, त प्लिज बुवालाई सम्झाइदे।
कसैले सम्झाउनु पर्दैन, तिमी पढ, सक्षम बन, आत्मनिर्भर हौ, ताकि तिमी कसैको भरमा बाँच्न नपरोस्। त्यसपछि तिमी जोसँग भन्छौ म उसैसँग विवाह गरिदिन्छु। मेरो लागि छोरीको खुसी ठुलो हो, ज्वाइँको जात होइन।
सरी बुवा।
मेरो लागि छोरीको खुसी ठुलो हो, ज्वाइँको जात होइन। मेरो लागि छोरीको खुसी ठुलो हो, ज्वाइँको जात होइन। मेरो लागि छोरीको खुसी ठुलो हो, ज्वाइँको जात होइन। मेरो लागि छोरीको खुसी ठुलो हो, ज्वाइँको जात होइन। मेरो लागि छोरीको खुसी ठुलो हो, ज्वाइँको जात होइन।
राम्रो राम्रो भिडियो हेर्नको लागि लाइक एन्ड कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला
र यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
Thank you.